गरिबी निवारण कोषले मातहतका 32,000 सामुदायिक संस्था संघीय शासन प्रणालीको मर्मअनुसार स्थानीय तहलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको कोषको आजको बसेको 70औं बैठकले कोष ऐनबाट बनेका अहिलेसम्म केन्द्रबाट हेरिँदै आएका ती संस्था स्थानीय तहलाई हस्तान्तरण गर्ने निर्णय भएको कोषका उपाध्यक्ष निर्मल भट्टराईले जानकारी दिनुभयो। गैर सरकारी संस्थाका ढाँचामा सञ्चालन हुँदै आएको कोषका कार्यक्रम अब प्रदेश र स्थानीय तहसँगको तालमेलमा सञ्चालन हुनेछन्। बैठकले घुम्ती कोषमा रहेको र रु 19 अर्ब मुलुक र जनताको आर्थिक विकासमा कसरी सदुपयोग गर्न सकिन्छ भन्नेबारे अध्ययन गरी प्रतिवेदन प्रस्तुत गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव शिशिर ढुङ्गानाको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव तथा जिल्ला समन्वय समिति महासंघका प्रतिनिधि रहेको उपाध्यक्ष भट्टराईले जानकारी दिनुभयो। उक्त कार्यदलले आगामी जेठको पहिलो साता दिने प्रतिवेदनका आधारमा कोषले भावी कार्यक्रम र बजेट तयार गर्नेछ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं कोषका अध्यक्ष केपी शर्मा ओलीले हरेक संस्थाले देशको हितलाई सर्वोपरि राखेर काम गर्नुपर्ने बताउनुभयो। विकास र निर्माणको काममा कहीँ कतै भ्रष्टाचारको गन्ध आउन नहुने बताउँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, हाम्रा काम कारबाही पारदर्शी र सकारात्मक परिणाम देखिने हुनुपर्छ। मुलुकमा अहिले कुल जनसङ्ख्याको 18.7 अर्थात् 56 लाख जनता गरिबीको रेखामुनि रहेको हुँदा उनीहरूलाई समेट्ने गरी कार्यक्रम बनाउन बैठकमा प्रधानमन्त्री कोषका पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, विकास र समृद्धिको लक्ष्य हासिल गर्न कोषको आफ्नै कार्यक्रमलाई थप प्रभावकारी बनाएर अघि बढ्नुपर्छ। बैठकमा उपाध्यक्ष भट्टराईले गरिबी निवारणका क्षेत्रमा काम गरिरहेको ठूलो सञ्जाल भएको एउटा मात्र आधिकारिक संस्थाका रूपमा काम गरिरहेको कोषका कार्यक्रमलाई समय सान्दर्भिक बनाउन आवश्यक रहेको जानकारी दिनुभएको थियो। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको उक्त कोषका सदस्य सचिवमा राष्ट्रिय योजना आयोगका सचिव रहनु भएको छ। कोष सञ्चालक समिति अन्य 5 महानुभाव रहनुभएको छ। विश्व बैंकको सहयोगमा 62 जिल्लामा गरिबी लक्षित पूर्वाधार निर्माण र आय आर्जनसँग सम्बन्धित कोषका कार्यक्रम सञ्चालन हुँदै आएका छन्। यसअघि कोषका काम कारबाहीहरूप्रति विभिन्न खाले प्रश्न उठेपछि यसको औचित्यमाथि सरकारले नै प्रश्न उठाएको थियो।